कम्युनिस्ट शासनको बढ्दो ज्यादतीका विरुद्ध यो विरोध सभाका आदरणीय सभापतिज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरेज्यू, मञ्चमा आसीन सबै मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, धेरै कुरा मञ्चबाट उठिसकेका छन्। जनताले थाहा पाइराखेको छ। 5-6 महिनाको पिरियडमा आफूलाई दुई तिहाईको सरकार भनेर भनिरहने कम्युनिस्ट सरकारको गतिविधि जनताले बुझिरहेका छन्। काङ्ग्रेस पार्टीले हामी सरकार चलाइरहेको कम्युनिस्टको सरकारलाई केही भन्नु छैन, हाम्रो सङ्गठन कमजोर भएको कारणले हामी चुनाव हारिरहेका छौँ, सङ्गठन राम्रो बनाऊ, दाजुभाइहरूको घर दैलोमा जाउँ, सुख दुःख बाँडौँ साटौँ भनेर आफ्नो काम गरिरहेका थियौँ। तर यो सरकारको विरोध नगरी नहुने भयो। यो सरकारले महँगी चरम चुलीमा पुरा, दिदीबहिनीहरूलाई थाहा छ, 500 को पत्ता लिएर बजारमा गयो भने 2 किलाको झोला भरिँदैन। औषधिको कुरा हेर्नुहोस् कहाँ पुगेको छ, निर्माण सामग्रीको कुरा भन्नुहोस्, 5-10% त बढ्छ, हाम्रो सरकार हुँदाखेरि पनि बढेको थियो। 50% भन्दा बढी निर्माण सामग्रीमा त 100मा 100। के हो यो महँगी? आज यस्तो देखेर नेपाली काङ्ग्रेस टुलु टुलु हेरेर बसिरहन सक्छ? त्यसै कारणले पनि अब हामीले टाइममै विरोध गर्नु पर्दछ, जनतालाई भन्नु पर्दछ, यो सरकारलाई सचेत पार्नु पर्दछ भनेर यो कार्यक्रमको आयोजना गरेका हौँ। सुरु सुरुमा लाग्थ्यो दाजुभाइ दिदीबहिनीहरू, सिन्डिकेटको कुरा त अघि पनि उठ्यो, मलाई पनि राम्रै काम गर्न लाग्यो जस्तो लाग्यो। कसैले थन्काउन नसकेको यो व्यवसायहरू आफ्नै मोनोपोली भइराखेको यो सरकारले पहिलो कदम चाल्यो भनेको त ठुल्ठुला चाहिने गुटी गृहमन्त्रीका सुन्यौँ, प्रधानमन्त्रीका सुन्यौँ, एक गुटी त हेर्नुहोस् त सकेन। जिउका त्यौँ सरकार एकचोटि फेरि तोडिसक्यो, हल्ला गर्यो फेरि यो निर्माण गर्ने ठेकदारहरूलाई हामी तह लाउँछौँ, हामीले तह नलाए कसले लगाउँछ, यो दुई तिहाईको सरकारले नसके कसले सक्छ? हामीलाई पनि लाग्यो दुःख गरेर सेन्टरबाट बजेट ल्यायो, टाइममा काम नगरिदिने, फ्रिज गरिदिने, जनप्रतिनिधिहरूलाई थाहा छ कति पीडा हुन्छ। ठेकदार त साह्रै चाहिने बढ्दै गएका छन्, यिनलाई त तह लाउनै पर्छ, ठिकै गर्दैछ यो सरकारले भन्ने लाग्दथ्यो। त्यसको हप्ता दिनपछि त केही पनि छैन, बिलो माथि पुगेछ, त्यो पनि फेरि तोडेर गयो। अर्को देखेको हेर्नुहोस् सुनको कुरा, 31-31 किलो सुन यो सरकारले कति हो त्यो 33 किलो सुन, त्यो सुनको कुरा काफी उठ्यो। यही सरकारले तह लाउला भनेको त कम्युनिस्ट सरकार कस्तो हुने हो, कसरी चलाउने हो भनेको त तपाईँहरूलाई पनि त्यस्तो लाग्दथ्यो, मलाई पनि त्यस्तो लाग्दथ्यो। राम्रो काम गरे त हुन्थ्यो, देशका जनतालाई राम्रो काम जसले गरे पनि हुन्छ, सुख सुविधा जसले दिए पनि हुन्छ, विकास निर्माण जसले गरे पनि हुन्छ, स्कुल क्याम्पस राम्रो जसले बनाए पनि हुन्छ, अस्पताल राम्रो जसले गरे पनि हुन्छ भन्ने मान्छे हो हामीहरू। गर्छ कि कारबाही सुरुवात गर्छ कि भनेको त दुई चारजना पुलिसलाई राखेको छ, ठुला बडा मान्छेहरू कसैलाई पनि पक्रेन। ए त्यो सुन कहाँ हरायो? फेरि सरकार तुयो, फेरि सरकार तुयो। यसले लिएका कदम एउटा पनि सफल देखिएको छैन। तराईतिर महिला बसी जाए यिनी कम्युनिस्टहरूको कति बखान गरिरहने। तराईतिर जग्गा मासेर हेर्नुहोस्, पुरा खेती हुने जमिन त्यो चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ घर बनाइदिएर सारा सखाप छ। यो सरकारले रोक्यो भन्ने सुनेको हो। यो सरकारले रोक्दैछ भन्दै गर्दा आहा खेती हुने जमिन बचाउने हो भन्ने लागेको थियो। ए अहिले त भदौबाट फेरि त्यो चाहिँ प्लटिङ गर्ने कुरा खोलिदिने रे, त्यो निर्णय गरिसक्यो भनेर आइराखेको छ। फेरि तोयो यो सरकार। त्यस कारणले यो तोइरहने सरकारको कुनै भरोसा छैन। यो तोइरहने सरकारका विरुद्धमा तपाईँ हामीले कुरा उठाइरहनु पर्दछ। आज जनताले पनि भन्न लागेका छन् कि नेपाली काङ्ग्रेस नै रहेछ, नेपाली काङ्ग्रेस नै रहेछ खास शासन गर्ने पार्टी, जनताको पार्टी त आज जनताले भनिरहेका छन्। र अन्तिममा ठुला ठुला धाकड कम्युनिस्टहरू, तपाईँलाई मैले सुनाउँछु, खगेन्द्र सङ्ग्रौलाको मात्रै कुरा गरौँ। कम्युनिस्टमा त्यतिको खुङखार मान्छे, त्यतिको साहित्यिक मान्छे, विद्वान व्यक्तित्व, कुनै आश नगरेको मान्छे, उहाँ जस्ता त दर्जनौं व्यक्तिहरूले भनिरहेका छन्। उहाँले मुख खोल्नुभयो, म अब कम्युनिस्ट रहिनँ। हामी 46 सालमा लड्दै गर्दा, 65-63 सालमा लड्दै गर्दा मानवाधिकारको नाममा, नागरिक समाजको नाममा, साहित्यकारको नाममा अग्रणी भूमिका खेल्ने खगेन्द्र सङ्ग्रौला जस्ताले म अब कम्युनिस्टमा रहिनँ। कम्युनिस्ट कम्युनिस्ट जस्तो भएन, सारा चाहिने भ्रष्टाचारको ओहिरो लाग्यो, अधिनायकवादी चरित्र देखायो। त्यस कारणले पनि अब कम्युनिस्ट कम्युनिस्ट जस्तो भएन, त्यस कारणले म रहिनँ भनेर उहाँ लगायत तमाम व्यक्तिहरूले भनिरहनु भएको छ। एकैछिन हेरौँ, एकैछिन अझै पर्खौँ, खबरदारी गर्दै गरौँ, अगाडि हामी बढ्दै गरौँ, हाम्रो सङ्गठन मजबुत गर्दै गरौँ। कम्युनिस्ट सरकारको, कम्युनिस्ट शासनको हालत देखिन्छ। एकैछिन सहन सक्नु पर्दछ। हामीले त भनिरहेका छौँ 5 वर्ष छोड्न पाइँदैन कम्युनिस्टहरू। गिर्जा बाबुले भन्नुहुन्थ्यो अन्त्यमा एउटा कुरा गरेर टुङ्ग्याउँछु, आँपको कुरा भन्नुहुन्थ्यो, आँप फल्छ पाक्दछ, आफै झर्दछ। कम्युनिस्ट सरकारमा मिलेर गएका छन्, आफै एक आपसमा लड्दछन्, आफै सरकार गिराउने खेलमा यिनीहरू लाग्नेछन्। यो कुरा भोलि साबित हुनेछ। यही कुरा भनेर तपाईँहरूलाई धेरै धेरै सम्मान गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद।